तपाईँहरूलाई किन त्यो आवश्यकता महसुस भयो, एउटा सङ्घ चाहिन्छ भन्ने, के त्यसको कुनै कारण थियो?
देशको विकास गर्नको लागि निर्माण राम्रो हुनु पर्यो। निर्माण राम्रो हुनको लागि हाम्रो पनि एउटा सङ्गठित संस्था हुनु पर्यो। त्यो सङ्गठित संस्थाले चाहिँ लाई पनि एउटा चाहिँ नियम कानुनको कुराको चाहिँ लाई सरकारले चाहिँ पालना गरिदिनु पर्यो र त्यही अनुसारले मान्यता दिएर टेन्डरिङको प्रोसेस हुन्छ।
मुलुकमा सक्रिय र चरम रूपमा पञ्चायती व्यवस्था थियो। तपाईँहरूलाई यो सङ्गठित हुने अवस्था तपाईँहरूले सोचिरहँदा तपाईँहरूलाई झन् समस्या सिर्जना भएन?
पञ्चायती व्यवस्था चाहिँ त्यहाँ थियो, तर चाहिँ त्यो बेलामा हामीले चाहिँ देशको विकास गर्नको लागि त बाटो बनाउनु पर्यो, पुल बनाउनु पर्यो, हरेक किसिमका चाहिँ सामग्रीहरू चाहिँ तयारी हुनु पर्यो। अब हरेक कुराहरूको चाहिँ निर्माणको चाहिँ व्यवस्था नभइकन चाहिँ देश विकास चाहिँ को एउटा ठुलो खड्को चाहिँ यही नै हुन्छ।
तपाईँहरूले त्यति बेला सङ्गठन गर्दा कतिजना हुनुहुन्थ्यो तपाईँहरूका सदस्यहरू?
पहिले पहिले सुरु सुरुमा त हामी सङ्गठित गरेर सबैलाई प्रचार गराउने यताउति गरेर गर्नेमा चाहिँ हामी 7-8 जना, 8-10 जना चाहिँ जोडिएर यसो त बढाउँदै जाऊँ न त भन्नेहरू यस्ता यस्ता सल्लाह हाम्रो साथीभाइहरूमा पनि बिचबिचमा भइरहन्थ्यो।
निकै न्यून सङ्ख्यामा सुरु गरेको निर्माण व्यवसायी सङ्घ पछाडि महासङ्घ हुँदै आज करिब 13,000 सदस्य भएको नेपालको बृहत् संस्थाका रूपमा स्थापित छ। कस्तो लाग्छ अहिले यो सुनिरहँदाखेरि?
जग हालेको एउटा घडेरी खनेर जग हालेको चाहिँ घर बनाउँदा बनाउँदै अहिले चाहिँ ठुलो चाहिँ महल चाहिँ बनेको देख्दाखेरि प्रसन्न हुनु, खुसी लाग्नु, आनन्द हुनु त यो स्वाभाविकै कुरा हो नि।
निर्माण व्यवसायमा यो गुण चाहिँ हुनुपर्छ भन्ने कुरा तिनवटा तपाईँलाई लागेको, तपाईँको अनुभवले लागेको कुरा के हो?
अब पहिलो नम्बरमा त मैले यहाँलाई आफूले चाहिँ जति काम गर्न सक्छ र जति चाहिँ आफ्नो क्षमता छ त्यही अनुसारको चाहिँ काममा हात हाल्नु र त्यही कामको जिम्मेवारी चाहिँ लिनु। दोस्रो चाहिँ व्यवस्थापन काममा चाहिँ आफूले चाहिँ त्यही अनुसारले चल्नु पर्यो, जुन चाहिँ चिजहरू आफूले गर्न सकिन्छ। तेस्रोको कुरामा चाहिँ राष्ट्रलाई चाहिँ हामीले चाहिँ सर्वोपरि ठानेर हामीहरूले चाहिँ काममा चाहिँ अगाडि बढी मात्रै भन्यो भने त्यही अनुसारले गुणस्तरीय बनाउँदै जाने र गुणस्तरको रूपमा चाहिँ गर्दै गयौँ मात्रै भन्यो भने अनि बल्ल चाहिँ हाम्रो निर्माण देशको विकास राम्रोसँग हुनसक्छ।